अहिले चाहिँ हामी यो सुर्खेत रोड चिसापानी पुग्न चाहिँ 1 किलोमिटर बाँकी छ होइन। यहाँ हाम्रो टायर पसल रहेछ। अनि यो टायरमा चाहिँ अलि हावा कम जस्तो लाग्यो होइन, त्यही भएर उहाँले सरले चेक गर्दै हुनुहुन्छ।
साथीहरू, यो चाहिँ होइन, अब देउराली पुग्न ठ्याक्कै 2 किलोमिटर बाँकी छ र यहाँनिर गाडी चाहिँ हिँड्दा हिँड्दा आफै बन्द भएको छ होइन।
अहिले हामी बबैमै छौँ होइन, यहाँ आगो तापिरहेछौँ। गाडी हाम्रो त्यहाँ छ होइन। यता फिस बबैको माछा होइन, बबैको लोकल माछा खाने भनेर हामीले यहाँ दिदी, यो खोकावाला दिदीलाई चाहिँ अर्डर दिएका छौँ होइन। माछा आउँदैछन्।
आउँदैछन्।
So hello and good morning सबैजनालाई, welcome back to again एक नयाँ भिडियोमा। जोस जागर, नयाँ जोस जागरका साथ हामी फेरि एउटा नयाँ भिडियो ल्याउने कोसिस गर्दैछौँ तपाईँहरूमाझ। आजको सुरुवात भइसकेको छ हाम्रो यो मर्निङ टाइमबाट होइन। अहिले मर्निङको 7 बजिरहेको छ होइन। हाम्रो सरले चाहिँ गाडी धुँदै हुनुहुन्छ यतातिर। हाम्रो गाडी तपाईँ हेर्नुहोस्, टिलिक्क एकदम बवाल चम्किरहेको छ नयाँ गाडी होइन, 1400 के हाम्रो। अहिले यो चाहिँ तपाईँहरू हेर्नुहोस् होइन, हामी नेपालगञ्ज पार्किङमा छौँ होइन, यो पार्किङ एरिया हो। सो हाम्रो चाहिँ लोडिङको कन्फर्म भइसकेको छ होइन। सुर्खेत जाँदैछौँ आज हामी। यो जिआई तार हो, सगरमाथा खजुराबाट लोड छ। अब चाहिँ हामी हिँड्न लाग्यो होइन। सो सब कुरा ओके भयो नि सर? के छ अवस्था? ठिक छ, ठिक छ। सो अब हामी गाडी स्टार्ट गरेर हाम्रो मोबिल पानी पनि चेक भइसक्यो होइन, किनकि बिहान मर्निङ टाइममा सबैभन्दा पहिला मोबिल पानी चेक गर्नु जरुरी छ होइन। किन भन्दाखेरि शान्त हुन्छ नि त, रातिभरि गाडी बसिरहेको हुन्छ अनि के कति छ फिक्स थाहा हुन्छ होइन। त्यही भएर सो यो कुरालाई चाहिँ अभोइड गर्दै अब हामी भ्लग यहीँबाट स्टार्ट हुन्छ है त गाइज। हामी तपाईँलाई पनि हामीसँगै सुर्खेतको यात्रा गराउँछौँ। सो गाइज, अहिले चाहिँ हामी यो फ्याक्ट्रीमा पुगिसकेका छौँ होइन। यो सगरमाथा स्टिल फ्याक्ट्री हो। यहाँ जाली किटा किला काँटीहरू बन्ने गर्छ यो फ्याक्ट्रीमा। योभन्दा पहिले पनि आएको थिएँ म यो फ्याक्ट्रीमा चाहिँ होइन। अब हाम्रो सर जानु भएको छ इन्ट्री गर्न होइन। अब त्यो इन्ट्री गरिसकेपछि काँटा गर्नुपर्ने हुन्छ सर्वप्रथम हामीले कुनै पनि कम्पनीमा जाँदाखेरि होइन। अनि काँटा गरेपछि कहाँ हुन्छ लोडिङ त्यसपछि थाहा हुन्छ होइन। सो अब खाना पनि अब गाडीमै बन्छ हाम्रो। यहाँ कुनै होटल र यहाँ क्यान्टिन छैन यो फ्याक्ट्रीमा। सो अब हेरौँ कतिखेर भित्र बोलाउँछ होइन। अनि त्यसपछि चाहिँ त्यो अनुसारले हाम्रो लोडिङको प्रोसेस चालु हुन्छ। गाडी हाम्रो काँटा भइसक्यो होइन। काँटा भइसकेर अब यहाँ हामीले राखेका छौँ गाडी। यहाँ तिरपाल पनि लाउनु पर्ने रहेछ यो लुगा आइटममा पनि होइन, किनकि अहिले पानी पर्ने पनि सम्भावना छ होइन। यो स्पेसल चिज लोड हुने भएको हुनाले होइन तिरपाल पनि लाउनु पर्ने भयो। हामीले चाहिँ तिरपाल लाग्दैछ होइन, हाम्रो सरले लगाउँदै हुनुहुन्छ तिरपाल। सो अब यसपछि चाहिँ प्रोसेस हाम्रो लोडिङतर्फ जानेछ है त। सो गाइज, अहिले चाहिँ हाम्रो यो लोडिङ अलिक ढिला हुने भएको कारणले त्यति बेलासम्म चाहिँ हामी अब खाना बनाएर रेडी राखौँ भनेर चाहिँ यता देख्न सक्नुहुन्छ। आज चाहिँ एकदम सिम्पल खाना छ होइन। एक दिन चाहिँ चिकन खाने, एक दिन सादा खाना खाने होइन। आज चाहिँ बैगन र आलु सब्जीमा रहेको छ होइन। भात हाम्रो यहाँ चुल्हामा चढिसकेको छ, अब पाक्छ 5 मिनटमा। अब लोडिङमा बोलाउँदासम्म त्यतिखेरसम्म खानासाना खाएर हामी रेडी अवस्थामा बस्नेछौँ है त। खाना त बन्दैछ होइन, तर इन्ट्रेस्टिङको कुरा के छ भन्दाखेरि हाम्रो यहाँ हेर्नुहोस् है कसरी पाक्दैछ खाना। यो 24-27 को पाना लगाएर होइन, यो निकाल्दाखेरि यो कराईको भाग तल बसेर होइन ग्यास चाहिँ उता पाइपको साइडमा समाइरहेछ के, त्यही भएर यो पाना लगाएर खाना बन्दैछ होइन। अब ल आयो है, ल हाम्रो यो सिम्पल खाना हो कि, हामी कुनै मसालेदार पनि खाँदैनौँ गाडीमा होइन। हाम्रो मसला भनेको चाहिँ नुन, हल्दी अनि सब्जी मसला,
मिक्स मसला,
मिक्स मसला होइन, तिनवटा आइटम मात्रै हो। खुर्सानी चाहिँ पनि हामी धुलो खुर्सानी होइन, यो हाम्रो त्यही नेचुरल हरियो खुर्सानी हो होइन। सर्वप्रथम चाहिँ हामी हाल्नेछौँ यो नुन, यसरी यो नुन हालिन्छ होइन। अब त्यसपछि हल्दी, हल्दी चाहिँ अलिक बढी है, किनकि कलर दामी आउँछ अनि टेस्ट पनि राम्रो आउँछ। यसले हल्दीले फरक पर्दैन केही पनि होइन, यसले चाहिँ शरीर सेक्ने काम चाहिँ गर्छ। अब यसपछि आयो मिक्स मसला हाल्नु है। ल अलिकति प्लस गरिदिनु न। ल खाना चाहिँ पाकिसकेको छ रेडी है, तपाईँहरू देख्न सक्नुहुन्छ। सब्जीको ढक्कन खुल्दैछ, वाउ यो हो नि त तरिका गाइज।
ल सर मिलाएर हाल्नु न अलिअलि। बस।
ओ भैया, पर्पल पोटेटो सब्जी तातो छ होइन यो।
कस्तो छ सर?
तातो छ एकदम। दामी भएको छ यार। अलि मुछेर सुक्खा टाइपले खाएर होइन, चौधरी स्टाइलमा होइन, एकदम दामी टेस्ट आइरहेछ। सो अब हाम्रो गाडी पनि लोडिङ पोइन्टमा लागिसकेको छ होइन। अब उता लोड हुँदैछ, यता हामीले खाना खाएर अनि त्यसपछि लोडिङ हेर्न जानेछौँ होइन। सो फाइनली गाडी हाम्रो लोड भइसकेको छ होइन। अब काँटा पनि भइसक्यो। अब गाडी घुमाएर यहाँ राख्नुपर्ने हुन्छ होइन। अनि टक्क बिलसिल बनेपछि हिँड्नुपर्ने हुन्छ हामीले। ओ भाइ साहब, एकैपल्ट घुमाइदियो यार यसले। भाइहरू यस्तो खालको तार हो हाम्रो होइन, लोड भएको जिआई तार। यसमा हावा कम छ कि यार? ले भाइ, तिरपाललाई चाहिँ हामी प्याकिङ हान्छौँ होइन। यस्तो प्याकिङवाला हो है हाम्रो बनिरहेको। सो फाइनली हामी चाहिँ लोड भएर बिल बनेर हामी चाहिँ निस्किसकेका छौँ होइन, उता कम्पनीबाट बाहिर। यो चाहिँ साका रोड हो, अलि माथि खजुरा रोड आउँछ होइन। अनि अम्बे स्टिल हुँदै हामी पिपरवा चोक निक्लिनेछौँ होइन। अनि त्यहाँ डिजल पनि हाल्नुपर्ने हुन्छ हामीले। सो अब यो ट्रिपमा कति खर्च हुन्छ, कति बचत हुन्छ, हामी तपाईँहरूलाई त्यो पनि सो अप गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। दाजुभाइहरू, हामी चाहिँ कोहलपुर पुगिसकेका छौँ होइन। यो पुरा कोहलपुर एरिया हो होइन। अब अहिले चाहिँ लगभग 2 बजिसकेको छ। हिँड्दैछौँ हामी, पुग्न राति नै पुगिहाल्छ होइन। 5 घन्टाको बाटो हो यहाँदेखि। त्यही छ होइन। बजार एरियामा चाहिँ अब अहिले चाहिँ भिड त्यति खासै छैन। अफिस इन टाइम र आउट टाइममा अलिक बढी हुन्छ भिड चाहिँ। यो पुरै हेर्नुहोस्, चहल पहल चाहिँ दामी छ कोहलपुर बजारमा।
आजको वेदर पनि अलि बादल लागेर चिसो पनि त्यति खासैको छैन र घाम पनि त्यति लागेको छैन, एकदम बादल लागेर चाहिँ नि
आज त्यति खटिलो छैन।
त्यस्तो छ आजको वेदर चाहिँ। सुन्नमा आएको छ है 9 गतेदेखि 14 गतेसम्म कोहलपुरवासी राम्रोसँग हेर्नु होला महोत्सव।
भिडियो नहेरेर साथ दिनु होला।
ल है, अब चाहिँ यो चाहिँ कोहलपुरको चोक हो, मेन चोक होइन, राउन्ड बोर्ड। यहाँबाट यो बाटो लाग्यो भने चाहिँ पूर्वतिर लागिन्छ भनेदेखि यो भनेको चाहिँ पश्चिमतिरको बाटो भयो होइन गाइज। र हामीले चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट सिधै माथितिर सुर्खेत दैलेख उत्तरतर्फ जाने बाटो भनेको यो पहाडी जिल्ला टच गर्ने। त्यही भएर चाहिँ नि हामीले यो मैनर राजमा मैनर जाने बाटोलाई छोडेर चाहिँ नि हामीले टक्क माथि सुर्खेत रोडतिर हिँड्नुपर्ने हुन्छ है त गाइज। यो पनि अलि साँघुरै छ बाटो, तर यहाँ चाहिँ पब्लिक चाहिँ यति बेला चाहिँ यो बाटो चाहिँ एकदम बिजी हुन्छ क्या, अलि साँघुरो छ, सबै मान्छे साइकल अटो रिक्सा होइन, ठुलो सानो गाडीहरू सबै हिँडिरहेको हुन्छ। त्यही भएर अलि दिउँसोको टाइम चाहिँ यो बाटो अलि बिजी हुन्छ क्या।
अहिले चाहिँ हामी यो सुर्खेत रोड चिसापानी पुग्न चाहिँ 1 किलोमिटर बाँकी छ होइन। यहाँ हाम्रो टायर पसल रहेछ। अनि यो टायरमा चाहिँ अलि हावा कम जस्तो लाग्यो होइन, त्यही भएर उहाँले सरले चेक गर्दै हुनुहुन्छ।
हेरौँ त कति पोइन्ट छ हावा होइन। त्यो अनि सबै टायरमा चेक गरिदिउँ न त हावा। अनि अब अलि ओभर टन बोकिन्छ नि त होइन, त्यही भएर बेला बेलामा चेक गर्नुपर्ने हुन्छ होइन। अब यहाँदेखि टावरहरू नेटवर्क केही पनि आउँदैन, उता माथि जङ्गल सुरु हुन्छ होइन। कति छ?
भित्रकोमा?
भित्रको। यो भित्रको टायरमा हो हावा कम चाहिँ होइन। अब चेक गरेर अनि हाम्रो फेरि यात्रा कन्टिन्यू हुन्छ है त। ल ल, अब हामी त्यहाँ टायर सायर चेक गरेर होइन, हावा भरेर चाहिँ हिँडिसकेका छौँ। अब हामी होइन यहाँ चिसापानीमा इन्ट्री गरेर सर अगाडि बढ्दैछौँ। यो उकालो हो होइन, देउरालीको 10 किलोमिटर उकालो छ यहाँदेखि।
साथीहरू, यो चाहिँ होइन अब देउराली पुग्न ठ्याक्कै 2 किलोमिटर बाँकी छ र यहाँनिर गाडी चाहिँ हिँड्दा हिँड्दा आफै बन्द भएको छ होइन। एकछिन लगभग 2-3 मिनट जति भयो आफै बन्द भयो, चल्दा चल्दै हिँडिरहेको गाडी आफै बन्द भयो र अब एकछिन मैले यो पनि खोलिदिएको छु। अब एकछिन के भएर चाहिँ नि बन्द भएको रहेछ, त्यति गाडी हिट पनि देखाएको छैन त्यो काँटामा चाहिँ, तर गाडी चाहिँ आफै बन्द भयो। यस्तो तनाव भयो क्या जङ्गलमा, तनाव भयो जङ्गलमा। अब एकछिनपछि स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर्दा भइदिएर सरर हिँड्न सके त ठिकै हो। खै
ए ऊ खुसिया।
ऊ कहाँको?
पलक खुसिया। पम्पको खोल बोनट।
बाँकी केही त छैन होइन?
के छैन, भइरहेको इन्जन जाने।
इन्जन कहाँ?
ल साथीहरू, यो पम्पको तार खुस्या रहेछ होइन, त्यही भएर बन्द भएर रहेछ होइन। अब यो जोडेपछि हाम्रो भर्र स्टार्ट हुन्छ ल है। यसलाई जोड्ने कार्यक्रम हुन्छ। यहाँ हो, यहाँ यो छ नि, यो।
कस्तो छिराउनु तपाईँ?
यसलाई अलिक व्यवस्थित तरिकाले बनाएको छ। पलास छ नि। सो गाइज फाइनली होइन गाडी चाहिँ टुटल है, बिस्तारो गर। गाडी चाहिँ हाम्रो बन्यो होइन, एउटा फ्युज गएको रहेछ अनि तार त्यो पम्पको लाइनको पनि तार छुटेको रहेछ होइन, अनि त्यो बनाइयो। अब यो बनोट सनोट लागिरहेछ होइन। र यो उकालोमा भयो चाहिँ यहाँनिर होइन ठ्याक्क पहाड पनि होइन, मोड पनि यस्तो टाइपको है। र तनाव भएको थियो, अहिले चाहिँ लगभग राम्रो भयो होइन, बन्यो। होस्, मैले सोचेको थिएँ अलि अब गाह्रै पर्ला भन्ने होइन, जे होस् राम्रो हिसाबले बन्यो होइन, ठिक छ। अब चाहिँ नखुस्यो भने चाहिँ ठिक छ, अब खुस्यो फेरि भने गाह्रो छ है गाइज। सो केटाहरू चाहिँ अब हाम्रो फिस करी बनाउने भनेर किन्न गएको छन् होइन। अहिले चाहिँ बबईमा पुगेको छ होइन, राति लगभग परिसकेको छ। त्यहाँनिर गाडी 5:45 भयो होइन। अब हर्रेमा गएर खाना बनाइन्छ होइन, त्यही भएर चाहिँ यहाँ अब टक्कसँग लाएर माल मेटेरियलहरू किन्न गएको छन् केटाहरू होइन, कहाँ पाउँछ यतातिर। अहिले हामी बबईमै छौँ होइन, यहाँ आगो तापिरहेको छौँ। गाडी हाम्रो त्यहाँ छ होइन।
यता फिस बबईको माछा होइन, बबईको लोकल माछा खाने भनेर हामीले यहाँ दिदी, यो खोकावाला दिदीलाई चाहिँ अर्डर दिएका छौँ होइन। माछा आउँदैछन्,
आउँदैछन्,
मतलब काटेर ल्याउँदैछन् होइन। सो त्यति बेलासम्म चाहिँ हामीले यहाँ चटपटे खानु पऱ्यो भनेर चाहिँ टाइम पासको लागि धेरै दिन धेरै महिना भयो नि त नखाएको, आज खाइँदैछ होइन। के कस्तो छ म चेक गरेर बताउँछु है त। एक नम्बर राम्रो छ टेस्ट, अमिलो पनि ठिक्क छ होइन, पिरो पनि ठिक्क छ, नुन मसला पनि राम्रो लागेको छ। अब हामी त्यो खाएर सर हिँड्नेछौँ, त्यो हर्रेमा गएर खाना बन्छ।
अहिले चाहिँ हामी ठिक हर्रेको आर्मी चेक पोइन्टमा पुगिसकेका छौँ होइन। ल है गाइज, अहिले चाहिँ हाम्रो टक्क यहाँ हर्रेको चेक पोस्ट कटेर टक्क यो अलिकति ओह्रालोमा अब यहाँ चाहिँ हामीले खाना बनाउनु पर्ने हुन्छ है। ऊ त्यो देखिरहेको त हर्रेको टक्क बजारै हो भनौँ होइन।
बबईको लोकल माछा हाम्रो पाकिसकेको छ होइन। यो बडा मुस्किलले पाएको यो माछा होइन, काँडावाला माछा हो यो। पाकिसकेको छ होइन, लगभग आधी किलो हामीले त्यो 500 रुपियाँ किलोवाला होइन यो माछा।
धेरै नचलाउनु छ।
अब बनाएर टक्क अब खाएर होइन हिँड्नुपर्ने हुन्छ।